यो डिब्बाभरि मैले अनलिमिटेड पपकर्न खाँदैछु। घिउमा तारेको हुनाले एकदम मिठो थियो। भएको के थियो भने मलाई रितिका दिदीले बुकिङको लागि बोलाउनु भएको थियो। आज दिदीको ओजेडीको प्र्याक्टिकल हुँदैछ र कलेजबाट सबैजना चन्द्रमुखी ताल जाँदै थिए। बिहानै दिदीको कलेज पुगेपछि त्यहाँ एउटा ह्यान्डसम पप्पीसँग पनि भेट भयो। दिदीको सर कलेजमा नपुगेको हुनाले सामानहरू निकाल्न भित्रबाट बनेन। केही समयपछि सर पनि आउनुभयो। त्यसपछि सामानहरू सबै अटोमा लोड गरे। अटो दुईवटा थिए बुकिङमा, किनभने स्टुडेन्टहरू बढी थिए। लोकेसनमा पुग्न हामीलाई 20 मिनट लागेको थियो। तालभित्र पुगेपछि त्यहाँ प्रोग्राम गरेको पैसा तिर्नु पर्ने रहेछ। सरहरूले त्यहाँ टिकट लिनुभयो र भनेको ठाउँमा सबै सामानहरू निकाले। सामानहरू सबै निकालिसकेपछि रितिका दिदीले ल्याउनु भएको पपकर्नको डिब्बामा नजर गयो मेरो। त्यसपछि एक मुठी पपकर्न खाए। पपकर्न एकदम मिठो थियो, किनभने घिउमा तारेको थियो। एकछिनपछि सरहरू पनि पुग्नुभयो र त्यति बेलासम्म पपकर्न खाँदै आधा बनाइसकेका थियौँ हामीले। त्यति बेला चन्द्र दाईले पोज दिनुभयो अनि मैले पनि पोज दिएँ। डिब्बाबाट पपकर्न खाँदै थिएँ, मेरो लागि एउटा पनि बचाएनन् भनेर फुच्चीले कस्तो रिसले हेर्दै थिइन्। त्यसपछि हामीले 20% पपकर्न फुच्चीको लागि बचाए। सामान सबै उतारेपछि टोकरीको बिरालो लगेर म पनि फर्किएँ। Thanks for watching, like, comment, share and subscribe.